नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन, यति बेला रवि लामिछाने समर्थकका लागि एकदमै दुखद खबर आएको छ। आत्महत्या गरेका पत्रकार शालिग्राम पुडासैनीकी श्रीमतीले जनतासँग सिधा कुरा कार्यक्रमका सञ्चालक रवि लामिछाने, युवराज खँडेल र अस्मिता कार्की विरुद्ध किटानी जाहेरी दिएकी छिन्। आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँमा उनले आत्महत्या दुरुत्साहनमा तिनैजना विरुद्ध हदैसम्मको कारबाहीको माग गर्दै जाहेरी दिएकी हुन्। उनको जाहेरी रुजु गरेर जिल्ला प्रहरी कार्यालय चितवन पठाउने तयारी भइरहेको महानगरीय प्रहरी परिसरले जनाएको छ। 13 दिनको काजक्रिया सकिएपछि उनी आइतबार जाहेरी दिन परिसरमा पुगेकी थिइन्। रवि लामिछाने विरुद्धको जाहेरीलाई खामबन्दी गरी चितवन पठाउने तयारी भइरहेको परिसरका प्रवक्ता होविन्द्र बोगटीले बताएका छन्। रवि लामिछाने सहित तिनैजना विरुद्ध अहिले जिल्ला प्रहरी कार्यालय चितवनमा आत्महत्या दुरुत्साहनमा अनुसन्धान चलिरहेको छ।